आज राति यहाँ गोठमा एउटा भैँसीको पाडोलाई, लगभग एक वर्ष पुरानो पाडोलाई चाहिँ यो बाघले आक्रमण गरेर खाइदियो। अलिकति मासु खाएर मारेर त्यसलाई चाहिँ आक्रमण गरेर त्यसलाई चाहिँ मारेर चाहिँ अलिक खाएको छ। अनि त्यही भएर यो कुकुर, यो कालो, अघिल्लो साल 2 वर्ष अगाडि मैले पनि यसलाई खरायो आलु खाने मृग खोजी भनेर यसलाई मैले भिडियो बनाएको थिएँ, तपाईँले सबैले मन पराउनु भएको थियो। अहिले फेरि हामी यो कालुलाई लिएर जाँदैछौँ। ल हिँड छिटो हिँड छिटो हिँड, ल ल ल आऊ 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 आऊ, हजुर, ल ल ल ल छिटो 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 हिँड छिटो हिँड छिटो छिटो हिँड, कता छ बाघ, छिटो हिँड, ल खोज्नु पर्यो खोज्नु पर्यो, छिटो छिटो छिटो, ल हिँड हिँड हिँड, ल है कता छ बाघले पाडो खाएको छ। त्यही भएर दुइटै जिम्मी र कालु आएका छन्। ए खोज्दैछु ल, यो जिम्मी अनि यो कालु यता माथि यता यता छिटो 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 छिटो, ल छिटो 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 कालु ल छिटो छिटो, हो हेर्नु पऱ्यो बाघ कता गयो। ओहो राति 2 बजे बाघले भैँसीको पाडो खायो। अब यो जिम्मी र कालु खोजीमा छन्। कालु यता यता कालु ल ल, यो दुइटा जिम्मी र कालु 2 वर्ष अगाडि मृग त भेटिएन, तर अहिले चाहिँ बाघको यिनीहरू गन्धले, किन बाघले त्यहाँ पाडो खाएर छोडेको छ। त्यो यिनी लागेको छन् दुईजना, दुईवटा कुकुर। यस्तो जङ्गल छ अरे, पुरै जङ्गल छ यहाँ। बेलुका बेलुका यो घरमाथि, यो जङ्गलको माथि त्यहाँ घर छ, दुईवटा घर छन्। दुईवटा घरमा एउटामा चाहिँ बाघ पालेको छ, ए भैँसीहरू पालेका छन्, 4वटा ठुला भैँसी, दुईवटा पाडा। त्यहीँ राति आएर करिब 2-3 बजे बाघले चाहिँ एउटा पाडो खाएछ, आधा खाएर आधा छोडेर गएछ। त्यही भएर यो लैजाउँ, यसले केही पत्ता लगाउन सक्छ नि भनेर जानु भनेर ल सुँग्दैछन्। होइन पत्ता लाग्छ कि यहाँ स्थानीय जानकारको अनुसार त्यो बाघले, भाले बाघले खायो भने जनावरको टाउकोतिरबाट खान्छ अरे, पोथी बाघले खायो भने पछिल्लो भागबाट खान्छ भन्थे। त्यो त्यहाँ चाहिँ पछिल्लो भागबाट खाएको, कल्चौँडातिरबाट खाएको हुनाले पोथी बाघले खाएको भन्ने रहेछ। त्यस कारणले पोथी बाघका डमर पनि हुन सक्छन् भन्ने कुरो आएको छ। हेर्नु यता जङ्गल छ, घनघोर जङ्गल छ। यो पोखरा मेरो गाउँ भलाम, यो रेलचोर र बाघ खाएको, बाघले त्यो पाडो खाएको चाहिँ हाम्रो गोर्सेको यदुराज पौडेलको पाडो है। यहाँ सानो नागको थान बनाउँदैछन्। यो बाटो यो हामीले 2 वर्ष अगाडि बनाएको बाटो हो यो। ए भाइ घर कता?
मेरो घर खानगाले।
ए त्यहाँ तल त्यो गुरुङ भाइले फोन गर्थेन अघि, त्यो पल्सर चलाउने के? ए त्यो त राति 2 बजीतिर आएछ, 2-3 बजीतिर।
तपाईँले बालाई, हाम्रो बालाई चिन्नुहुन्छ होला।
म त यता बस्दिनँ नि धेरै। हो
नसकी भए पनि आँट हुन्छ कि त्यसमा।
8 हो, 8ले हो।
अनि आँट गरेपछि
होइन पोहोर हिँड, आइज आइज आइज, यिनीहरू थाहा पायो कि। ल ल कालु जिमी, ल ल ल छिटो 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 हिँड, छिटो छिटो, ल हिँड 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 हिँड, यता यता हो, यता यता। के भएर चाहिँ भन त?
मरेर त बाघले खाएर उसो गरे।
हो ठुलो पाडो कि सानो पाडो?
ठुलो।
ठुलो पाडो। यता बाबु, यही हो, गोठमै हो, गोठमै।
गोठमै खाइदिएर 12-1 बजीसम्म हल्ला हल्ला गरेर तल झारेको कि ड्रम बजाएर।
ए बाघलाई त्यो बेला चाहिँ हिजो कि अस्ति पनि यहाँ कराएको थियो क्या राति एकचोटि।
अनि त्यो यता पस्यो कि
एउटा कराएको अस्ति भन्नु दाइले।
यो त एउटा त सक्दैन ल न।
त्यही त।
मैले त सकिनँ नि भाइ, पाडो त म त पुटुक्क भएको थियो कि यतिखेर। भर्खरै छ नि किन नआउने।
यताबाट खोला झर्ने बाटो छ है। त्यसो भए
ल जिमी कालु यता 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 यता, ल ल कालु जिम्मी यता यता, ल यता उठो। यही घरमा मैले तपाईँलाई जुन भैँसी पाडो देखाएँ है, त्यहाँ तल छ पाडो, यहाँ अरू भैँसी पनि छन् है। दुइटा छ जिम्मी, यो जिम्मी यो कालु आएका छन्। ल यहाँबाट हाम फालेको। ल हिँड त, हिँड, हिँड, कता पत्ता लगाउँछ यिनीहरूले, केही पत्ता लगाउँछन् कि? ल ल ल ल ल जिम्मी ल, केही उपाय लगाउँछन् कि हेर्दैछ। हेरे बाघ हाम फालेको त यतै यतै हो है, हाम फालेको यतै सुँग्दैछ, सुँग्दैछ। हाम फालेको बाघ हाम फाले यहाँ तल हो, यो तल छ नि यहाँनिर हाम फालेको यो ठाउँ, यहीँ बाघको हाम फालेको ठाउँ यहाँनिर छ है, यहाँनिर यो खोज्दै छ नि यहाँनिर हो। हेर्दैछ कुकुरले, हेर्दैछ, सुँग्दैछ, ऊ सुँग्दैछ। कालु यहाँ आइज कालु। अनि यसले चाहिँ अब जिम्मीले यही ठाउँमा हेर्दै, जहाँबाट बाघ हाम फालेको त्यहीँबाट हेर्दैछ, हाम फालेको ठाउँ देखिएछ है, यसले हेर्दैछ। यहीँ आयो यिनीहरू, हेर्दैछ तल। तल जान्छ कि तल म जान सक्दिनँ फेरि, अलि पर जस्तो। यहाँ पहिरो गएको थियो, यो घडेरी खनेकोमा यहाँ त यो अस्ति साउनमा पहिरो गएको थियो, यहीँबाट हाम फालेको। दुइटै चाहिँ हेर्दैछन्, हेऱ्यो यिनीहरूको सक्दैनन् पत्ता लगाउन। त्यो त फर्क्यो, कालोले पनि सुँग्दैछ है। यतै छन्, यतै घुम्दैछन् यिनीहरू, यतै हेर्दैछन्। हेरेर यिनीहरूले पत्ता लगाउन सक्छ सक्दैनन्। यो आएको यतैबाट हो है बाघले, त्यो भैँसीको पाडो खाएपछि पाडोलाई चाहिँ त्यसलाई घाइते बनाएर त्यसलाई खाएपछि चाहिँ यो हेर्दैछ, जान त यतै हेर्दैछ है, यतै बस्दैछन्। ऊ सुङसुङ गर्दैछ, सुँग्दैछ, हेर्दैछन् है। यसले पनि सुँग्दैछ। कालु हेर त तल हो कता हो, ल त छिटो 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 कता हो। यतै घुम्दैछ यिनीहरू त, अन्त धेरै बेर भुलेन होइन, यहाँ चाहिँ धेरै बेर भुल्दैछ नि, यतै हेर्दैछ यसले पनि। ल यतै छ कि जिमीले नि हेर्दैछ तल, जाउँ त जिमी तल। ल प्रयास गर्दैछ, जिमीले पनि खोज्दैछ, कालु कता गयो हेर्दैछन्। यतै छ कि भने जो हाम फालेको ठाउँ त यही हो, बाघले हाम फालेको त्यहाँनिर यो हाम फालेको ठाउँै छ त्यहाँ है। यहाँनिर चाहिँ यहाँनिर यो खोज्छ चाहिँ हाम फालेको, बाघले हाम फालेको दुईवटा पाइला त्यहीँ छन्। यिनले पनि यतै हेर्दैछ हेर्न त है। तल जान्छन् कि अब के गर्छन् हेरौँ। कालु ल हिँड हिँड कालु हिँड, ल पत्ता लगाउनु पऱ्यो नि। ल कता जाने, यताबाट जाउँ, यताबाट ल यताबाट जाउँ। ल यतै छ, घुमिफिरी यतै आएको छ है कुकुर चाहिँ, हेर्नु घुमिफिरी यतै आएको छ कुकुर चाहिँ, यहीँ सुँग्दैछ, यतैतिर सुँग्दैछ। बाघ हाम फालेको ठाउँ हामीले देख्यौँ है, त्यो पाडोलाई खाएपछि हाम फाले मारेपछि हाम फालेको हामीले देख्यौँ। हेर्दैछन्, सुँग्दैछ, दुइटै यहीँ छन् यो कालु र जिम्मी। दुई वर्ष अगाडि चाहिँ यो मृगले हाम्रो आलु खाएर सताएको थियो, त्यति बेला पनि मैले यिनीहरू ल्याएको थिएँ, त्यति बेला निकै खोज्यौँ, अब मृगलाई त अब भेटाउन सकेनौँ। तर अहिले यो बाघले चाहिँ अब आफ्नो गन्ध छोडेको हुनाले यिनीहरू यतै छन्, दुइटा यी जोडी हुन्, हेर्दैछन्। कालु के भयो, जाऊँ तल जाउँ, जाउँ हिँड हिँड त जाउँ, तर हाम्रा जाउँ जाउँ जाउँ। हेर यहीँबाट हेर्दै हेर्नु त यी दुइटा यहीँ छन् वरिपरि, यही यो यहाँबाट त्यहाँ पर त्यो गोरु त्यो प्लास्टिक छाएको छ भने चाहिँ त्यहाँ मुनि थियो, मैले तपाईँलाई अघि सानो देखाएँ होइन, त्यहाँ थियो। त्यहाँबाट खाएर त्यसपछि सायद घरको मान्छे उठेपछि अनि भागेर चाहिँ बाघ भागेर यताबाट चाहिँ यहीँबाट हाम फालेको छ। यो यसरी यसरी चाहिँ यो कुकुरहरू यहीँ छन्, यहीँ छन्। जिम्मी पनि यहीँ छ, कालु पनि,
कालु सिंगो।
यो दुईवटा लागिरहेछन् यहीँ वरिपरि घुमिरहेको छन्, टाढा गएको छैनन्। आएको बाटो गएको बाटो, किन बाघले एउटा एकछिन गन्ध छोडेर जान्छ होइन, त्यही भएर पनि होला यिनीहरूले चाहिँ हेर्दैछन्, यतैतिर सङ्केत छ। अब बाघ एउटा थियो कि दुईवटा थियो भन्ने कुरो यकिन भएन, तर दुई ठाउँमा खाएको छ है। एउटाले यसो कल्चौँडोपट्टि खाएको छ, दुईवटा पछाडि खुट्टाको बिचमा भने एउटाले चाहिँ सायद अगाडि खुट्टा पनि खाएको छ। यो घटना चाहिँ यो आज राति, हिजो संविधान दिवस थियो, संविधान दिवस राति भने चाहिँ बिहान, आज बिहान 4 बजीतिर यो दुईवटा यो जिम्मी र कालु छन्।
ल जाउँ यता, ल ल ल ल हेर्दै हेर्दैछ, ल ल ल ल जाउँ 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 जाउँ। अहिले डराएर जस्तो गर्दैछ, यहाँ कतै बाघ छ कि जस्तो लाग्छ, कतै छ कि जस्तो लाग्छ, डर मानेछ। यहाँ यो तरकारी टनल पनि छ, घाँसहरू पनि छ, बर्खा छ। कालु आइज ल ल, जिम्मी यहाँ एक्लै छ, कालु पछाडि छ, कालु पछाडि छ, कालु पनि आएको छ। जिम्मी र कालु 2 वर्ष अगाडि मैले यिनीहरू मृग खोजेको क्रममा मृग त भेटिएन, तर पछि भेटियो, तर भागिहाल्यो। अहिले पनि यिनीहरू चाहिँ यहाँ खोज्नको लागि मैले यिनीलाई बोलाएको छु तल्लो गाउँबाट। यहाँ रोकिए। अलि यिनलाई पनि डर पनि हुँदो रहेछ कि जस्तो लाग्यो। फिर्ता भयो किन, डर आयो कि यो कुकुर फर्केर यता आए भने पोहोर साल।
गरेपछि त टाउका डढ्यो काकी, टाउका डढ्यो भनेको होला।
हेर त एकचोटि कता हो, आउनु त घुमिफिरी यही ठाउँमा आएँ, अन्त लगाएँ त थाहा त यिनीहरूलाई हुँदो रहेछ अलिकति, किन भन्दा यो ठाउँमा भनेर के बाघले हाम फालेको ठाउँ देखिन्छ है। यहीँ छन् यिनीहरू, उता कालु पनि त्यही खोज्दैछ, यही ठाउँमा हेर्दैछ यिनीहरूलाई। जे होस् यति त थाहा हुँदो रहेछ। अब यिनीहरू जान डराउने भएर हो कि। ल अब एक वर्षभन्दा पुरानो, एक वर्षभन्दा बढी उमेर भएको त्यो पाडो
होइन, पोहोर लगेको ल्याएँ अहिले।
यो अलिक डराउँदो रहेछ नि कुकुर, बाघको गन्ध पाएपछि त्यता जानै मानेनन्।
के भ्याउ? पानी जोडिदिन्छु पानी।
आज चाहिँ खोज्न सकिएन, डर पनि मान्दो रहेछन्।
डाँडा बस्न दिन्छु बाहिर।
यहीँबाट आएको थियो बाघ चाहिँ, सम्भवतः यताबाट अथवा यताबाट आएको है। यो गोठ हो, पर भैँसीहरू पनि छ हेर्नु, पर त भैँसी छन् पर त्यहीँ थियो, यहाँ यता बाँधेको थियो, यहाँ आक्रमण गरेर आउँदैछ। आउनु त फेरि पनि यता आउँदैछ। यिनीहरूलाई पनि डर हुँदो रहेछ, अलिक डराउँदो रहेछन्। पाडो आधा खाएर आधा त यहीँ छोडेछ, कतातिर छ यहाँ कहाँ डाँडामा कतातिर बसेछ, बाँसको घारीमा अथवा यसो झाडी छ, धेरै झाडी छ यतातिर, घरमै आउँछ कि बाघ। धेरै वर्ष आएको थिएन यो साल, हिजो नै, आज बिहान भनौँ न, आज यो 4 गते बिहानै शनिबारको दिन। लगभग हामी त 11:30 बजीसम्म त हामी बिउजेकै थियौँ, त्यति बेलासम्म ठिकै थिए। राति लगभग 3-4 बजीतिर हुनसक्छ, किन हामीले हेर्दाखेरि चाहिँ त्यो रगत त एकदम आलै थियो, अलिअलि बग्दै थियो। यहाँ ठुलो वन छ। पहिला पनि हामीले कुकुर पाल्दाखेरि यो ठाउँमा हाम्रो पुरानो घर अलिक तल थियो, यहाँनिर यो रुखबारी यहीँ थियो जो घर, त्यसलाई 2 वर्ष अगाडि भत्काइयो। त्यहाँ पनि यता तलबाट बाघ आउँथ्यो। लगभग कुकुरलाई छोडेपछि कुकुर खानालाई बाघ आइहाल्थ्यो, धेरै कुकुर खायो। त्यो पाडा भैँसी बाख्रा भेडा बाख्रा भन्दा पनि कुकुर चाहिँ धेरै खायो, किन भन्दा कुकुरलाई हामीले अलिक खुला गरेपछि बाघले कुकुरलाई फकाउने अनि कुकुर जालमा परेर चक्रव्यूहमा परेर मारिहाल्थ्यो। एक दुईचोटि त हामीले त्यो जाँतोमा बाँधेकोलाई त्यो साङ्लोले सिक्रीले जन्जीले बाँधेको थियो चेनले, त्यो चेन समेत जाँतोको माथिल्लो भाग समेत लिएर लर जङ्गल खाएको हामीले थाहा पाएको थियौँ। म अलि त्यति बेला सानो हुँदाखेरि हो। त अहिले चाहिँ यो माथि डाँडामा आएपछि खास आएको थिएन, त्यसो क्षति गरेको थिएन। यहाँ हामीले बाख्रा खास पाल्दैनौँ, कुकुर पनि पालेनौँ। एउटा कुकुर थियो त्यो बाघले खायो, त्यसपछि पालेको थिएनौँ। अहिले चाहिँ आज चाहिँ यो भैँसीको पाडोलाई चाहिँ एक वर्षभन्दा ठुलो पाडोलाई खाइदियो। अहिले यहाँ बाघको गन्ध पारेर कि अथवा यो पाडोलाई देखेर हो यहाँ बसिरहेछ। ऊ गयो, पर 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 यो घाइते अथवा यो मृत यो पाडो छ कुकुर छ यो, यसलाई अब त्यसलाई जान मन लाग्यो बाघको गन्धले हो कि किन हो त्यहाँ उ गर्दैछ। हामीले चाहिँ यसलाई चाहिँ नगर भनेको छौँ, मानिरहेको छैन, यहाँबाट चल्नै मानिरहेको छैन।
हिँड हिँड, कालो हिँड हिँड, जाउँ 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 जाउँ, हिँड पर हिँड। जिम्मी ल हिँड, जिम्मी आइज यता आइज, त्यहाँ जाने होइन। सायद बाघको गन्ध अथवा केही देखेर हो। ल जाउँ जाउँ जाउँ, भयो भयो भयो, हिँड हिँड, जाउँ जाउँ जाउँ। यसै पत्ता लगाउन सकेन म हिँडेर हेर्दैछु, तर यी डराउँदो रहेछ नि, थाहा भयो। जहाँबाट बाघ हाम फाल्यो त्यहाँबाट तल जानै मानेनन्, अनि अर्को बाटो पनि लगेको त्यहाँबाट पनि तल जान मानेनन्। अब यसलाई चाहिँ मैले फिर्ता पठाएँ। माथि अर्को कुकुर भुक्दैछ। हुन त त्यो घरमा बाघ आएको बेलामा त वरिपरि थाहा भएछन्, हामीहरू चाहिँ मजाले सुतेको हुनाले केही थाहै पाएनौँ, त्यस्तो उनी भएन। ल आज पत्ता लगाउन सकिएन। त्यही भएर अब गाउँघरमा चाहिँ गाई बाख्रा पाडा जहाँ गाउँघरमा खास चाहिँ पहाडी विभागमा, यो मध्य पहाडी भागमा, मध्य पहाडी भन्नाले हाम्रो पहाडी विभागमा होइन चाहिँ यसो पाडा भैँसी बाख्रा अलि सुरक्षित तरिकाले राख्नुपर्ने रहेछ। किन भन्दा जङ्गलमा अब बर्खा छ, अलिकति बर्खामा चाहिँ यो बाघ चाहिँ बजार नै आउँदो रहेछ। त्यो आहार कम भएर होला सायद, किन आइरहन्छ, आक्रमणको प्रयास गर्छ। 3 दिन अगाडि पनि अहिले भुकिरहेको माथि कुकुरलाई पनि खोरभित्र थियो, त्यहाँ पनि आक्रमणको प्रयास गरेको थियो। तर कुकुर अलि धेरै भुक्यो हुनाले घरको मान्छे उठेर त्यति बेला बाघ भाग्यो। खास त्यो बाघ चाहिँ उता पारी